नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रममा आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। व्यक्तिको असली रूप किन लुक्न सक्दैन? आज हामी हितोपदेशको नीति वचन प्रस्तुत गर्नेछौँ। यदि सन्ति गुणा पुंसां विकसन्तेव ते स्वयं नहि कस्तुरीका मोद शपथेन विभाव्यते। अर्थात् मान्छेमा हुने गुण स्वतः नै प्रकाशित हुने गर्दछ। जसरी मृगले थाहा नपाइकन नै कस्तुरीको बास सर्वत्र फैलिरहेको हुन्छ, आगो छोपेर छोपिँदैन। यसैगरी सूर्यलाई हत्केलाले छेकेर मात्र पनि छेकिन्न, किनकि त्यो प्रकाशकीय गुण हो। अर्थात् छोपिएर रहन नसक्नु आगो एवं सूर्यको अन्तर्निहित गुण भए जस्तै व्यक्तिको स्वभाव पनि कुनै न कुनै माध्यमले प्रकाशित हुने गर्दछ। मान्छे के कस्तो स्वभावको हुन्छ भन्ने कुरा उसका हरेक कार्य एवं व्यवहारबाट प्रष्ट हुने गर्दछ। मान्छेको आन्तरिक रूप वचन र कर्मका माध्यमबाट झल्कने गर्दछ। जस्तो व्यवहार गर्दछन् अनि जस्तो बोलीको प्रयोग गर्दछन् सोही प्रकृतिका व्यक्ति हुन्छन्, किनकि त्यो ती व्यक्तिको आन्तरिक गुण हो। जति लुकाउन खोजे पनि उक्त कुरा लुक्दैन र बाहिर प्रकाशित हुन्छ। अर्काको आलोचना गर्ने व्यक्तिले कुनै न कुनै माध्यमबाट आलोचना नै गरिरहेको हुन्छ, चाहे सत्कर्म नै गरेको किन नहोस्। आलोचना गर्ने व्यक्तिले केवल त्यहाँ आलोचना मात्रै देख्ने गर्दछ र सोही कुरा प्रकट पनि गरिरहेको हुन्छ। यसैगरी सबैमा सद्व्यवहार गर्ने व्यक्तिले नराम्रोमा पनि राम्रा कुरा मात्र देखिरहेका हुन्छन्, किनकि यो मानवीय स्वाभाविक गुण हो। जसरी मृग कस्तुरीको वासना खोज्न नित्य भौतारिरहेको हुन्छ, उसलाई आफ्नै नाइटोबाट कस्तुरीको वासना आइरहेको स्वयं मृगले नै थाहा पाएको हुँदैन। तर मृगले थाहा नपाए पनि उसको वासनाले जसरी सर्वत्र सुगन्धित पारिरहेको हुन्छ, त्यसैगरी मान्छेको असली रूप पनि बोली र व्यवहारमा झल्किरहेको हुन्छ भन्ने कुरा मननीय छ। आजका लागि नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।